खुवाउने ल।
अनि भन्नु पर्यो होला नि त।
Congratulations.
Thank you.
Thank you, thank you.
ल गर्नु न त दुईजनाले।
ल पसिना।
म त अनामी पढ्ने इच्छा छ एकदम भित्रैदेखि।
अनाउनु पर्ने है, सेवा गर्ने इच्छा छ जे होस् होइन।
हजुर हजुर, त्यो चाहिँ एकदम इच्छा छ। म त्यस्तो पाएँ भने चाहिँ म त्यो चाहिँ पढ्छु। अहँ, मैले त एउटा केही चिटचोडे भए मेरो म्याथ लाग्दै लाग्दैन थियो नि।
ए म्याथ लागेछ।
म्याथ चाहिँ लागेको छ। म्यानेज गर्नु कहिले खाजा खाएन, कहिले घरबाट भातहरू पोको पारेर लगेर खायो हामीले त। अनि बच्चालाई चाहिँ अब के खान्छौ भनेर बच्चालाई चाहिँ मैले उ चाहिँ गरिनँ।
जस्तो
ए तेरो मम्मी होइन यो भनेर, अनि हो कहाँ यहाँ के अरे ऊ गार्ड बस्न आऊ भनेर बाबुलाई त्यसरी सोधेँ अरे क्या। अनि होइन हौ मेरो मम्मी त पढ्न आउनुभएको, यहाँ डेली दिन आउनुभएको भनेर भन्यो। मेरो श्रीमानलाई त पहिला म 7 8 पढ्दा त थाहा थिएन। 8 पढ्दा चाहिँ डिएलईमा आमा छोरा फेरि एउटै सेन्टरबाट पढ्यो क्या डिएलई दिने बेलामा। अनि त्यतिखेर हल्का थाहा भयो। मेरो छोरालाई पढाउनु पैसा नपुगेको बेला उनीहरूको आर्थिक अवस्था पनि त्यस्तै छ, फेरि आमालाई पनि पढाउनु पर्दा कान्छालाई चाहिँ दुःख छ भन्नुहुन्थ्यो क्या। कान्छा होइन मेरो बुढालाई।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Okay, नमस्कार अनि तपाईँलाई कङ्ग्रेचुलेसन है।
नमस्कार, धन्यवाद।
भर्खर रिजल्ट पनि आएको छ र तपाईँ पास पनि हुनुभएको छ होइन? कुन ग्रेडमा पास हुनुभयो?
मैले चाहिँ अब C प्लसमा पास भएँ, 2.35 ल्याएर।
Okay, congratulation. अनि आमा छोरा सँगै एसईई दिनुभएको होइन?
हजुर,
कस्तो हुँदो रहेछ आमा छोरा सँगै एसईई दिँदा, सँगै पढ्दाखेरि?
हामी चाहिँ आमा छोरा भन्दा पनि साथी जस्तो भयो क्या पढ्दाखेरि चाहिँ। उसले पनि मलाई सिकाउनु पर्दाखेरि उसले मम्मीको व्यवहार गरेन कि हे किन नआएको होला त यत्रो पढ्दा पनि भनेर साथीको व्यवहार गर्यो। अनि मैले पनि उसलाई चाहिँ मेरो छोरा होइन कि मेरो साथी जस्तो लाग्थ्यो क्या पढ्नु।
ओके, अनि छोरा चाहिँ कुन ग्रेडमा पास हुनुभयो?
बाबुले चाहिँ A+ ल्याउनु भयो।
वा, अलिक सिकाइमा अलिकति तपाईँलाई चाहिँ नसिकाइदिया हो छोराले?
त्यस्तो नै मेरो उमेरले चाहिँ मैले क्याच गर्न सकिनँ, उसको उमेर थियो र उसको बेस पनि राम्रो भएर अनि हजुर, अनि उसले राम्रै गर्यो।
कन्टिन्यू भयो नि त होइन? ओके, पक्कै पनि तपाईँले एउटा छोरा सँगसँगै एउटा गृहिणी घरको काम कुराहरू पनि सम्हालेर अनि त्यो पछाडि छोरा सँगसँगै आफू पढ्न जाने एउटा हिम्मत राख्नु नै ठुलो कुरा हो। त्यो माथि अब पढेर होइन अहिले पास पनि हुनुभएको छ। अब सी ग्रेड ल्याउनु भनेको पनि जोक होइन होइन? यो चाहिँ तपाईँको सफलता नै हो होइन? कतिको ह्याप्पी हुनुहुन्छ?
अब यो उमेरमा पढेर यतिसम्म ल्याएँ, अब खुसी हुनुपर्छ। अब खुसी हुनै ठुलै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो किन चाहिँ तपाईँलाई अब छोरा चाहिँ त्यो पढ्ने उमेरमा पुगिसकेपछि तपाईँलाई फेरि मैले पढ्नुपर्छ भन्ने खालको चाहिँ किन लाग्यो?
किन लाग्यो भने हरेक चिजमा अरूको भर पर्ने, अनि जस्तै ब्याङ्कतिर गयो भने अरूलाई भाउचर भरिदिँदाखेरि पनि उनीहरू पनि भोर माने जस्तो, उनीहरूले पनि हामीलाई अलि पढ्नै नआएको यो जमानामा आएर नि नपढेको जस्तो फिल गराइदिने, अलि हीनता बोध गराइदिने गर्ने। अनि आफूलाई नआएपछि अब एकजना अलिक पढेलेखा मान्छे साथमा लिएर हरेक क्षेत्रमा जानुपर्ने भएको भएर चाहिँ अलिकति आफू चाहिँ सक्षम हुनुपर्छ जस्तो लागेर।
कतिदेखि स्टार्ट गर्नुभयो तपाईँले?
मैले चाहिँ आस्था महिला विद्यालयमा 7देखि,
7देखि है, 3 इयर्स कन्टिन्यू गर्नुभयो।
अनि त्यहीँबाट।
कतिको गाह्रो भयो तपाईँलाई, किनभने घर पनि सम्हाल्नु थियो होइन?
हजुर, गाह्रो भन्ने कुरा त अब त्यस्तै हो। अब मैले अब सबै काम गरिवरी अब घरको धन्दा गरी श्रीमानलाई पनि खुसी पारी, अब बच्चालाई पनि खुसी पार्नु पऱ्यो। जे साथी जस्तै भए पनि उसलाई त मैले खुसी पार्नु पऱ्यो नि त, उसको पनि भविष्य छ भनेर अनि सबै काम सबै रिझाएर, कहिले मैले रिसाएर कहिले केही नगरिकन उहाँहरूलाई खुसी पारेर अनि म पनि शान्त भएर स्कुल जान्थेँ क्या कहिले।
कतिजना बच्चा हजुरको?
मेरो एउटा बाबु हो।
एउटा बाबु मात्रै। श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमान चाहिँ गाडी चलाउनुहुन्छ, ट्याक्सी।
अनि घरमा अरू को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो जेठानीहरू हुनुहुन्छ। अनि
अनि सबैजना अब जोइनमा हुँदाखेरि परिवारबाट सुरुमा तपाईँलाई तपाईँले त एउटा डिसिजन गर्नुभयो जहाँ जाँदा पनि अरूको भर पर्नुपर्ने भनेर म पढ्छु भन्ने खालको, तर सुरुमा तपाईँले ल है म पढ्छु भन्दाखेरि चाहिँ कस्तो खालको रियाक्सन थियो फ्यामिलीबाट?
घरबाट चाहिँ अब आमालाई छोरालाई पढाउनु पैसा नपुगेको बेला उनीहरूको आर्थिक अवस्था पनि त्यस्तै छ, फेरि आमालाई पनि पढाउनु पर्दा कान्छालाई चाहिँ दुःख छ भन्नुहुन्थ्यो क्या। कान्छा होइन मेरो बुढालाई दुःख छ।
सासु ससुराले चाहिँ?
हजुर, सासु ससुरा त हुनुहुन्न मेरो होइन, दिदीहरूले जेठानीहरूलाई कान्छालाई चाहिँ दुःख छ भन्नुहुन्थ्यो।
ए ओके,
अनि यतातिरको साथीहरूले पनि एउटा कमाइले दुई दुईजना पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
कस्तो लाग्थ्यो त्यो बेलामा?
त्यो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ मैले पनि काम गर्नु पाए भए नहुन्थ्यो कि, पढ्न त लागेँ, अब म छोड्दिनँ, म पुरै गर्छु भनेर चाहिँ आँट चाहिँ लाग्थ्यो।
त्यो बेला श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँलाई? किनभने बाहिरबाट त भन्छन् मान्छेले, मेन भनेको त तपाईँको श्रीमान होइन, अनि त्यो पछाडि तपाईँको छोराको पनि सपोर्ट चाहिन्छ, कतिको सपोर्ट मिलेको थियो सुरुमा?
मेरो श्रीमानलाई त पहिला म 7, 8 पढ्दा त थाहा थिएन। 8 पढ्दा चाहिँ डिएलईमा आमा छोरा फेरि एउटै सेन्टरबाट पढ्यो क्या डिएलई दिने बेलामा। अनि त्यतिखेर हल्का थाहा भयो। मेरो श्रीमानलाई 1.5 वर्ष लगभग 2 वर्षै थाहा भएन म पढेको त।
ओ my God, श्रीमानलाई नै नभनिकन पढ्नु भएको? किन श्रीमान यहाँ हुनुहुन्न हो?
यहीँ हुनुहुन्छ, कहाँ गाडी चलाउनुहुन्छ कि बिहान 6 बजी जानुहुन्छ, बेलुका 9 बजीतिर आउनुहुन्छ कि, उहाँलाई थाहा थिएन।
ओ my God. अनि कति घन्टा हुन्थ्यो नि तपाईँको त्यो क्लास चाहिँ
उयो स्कुल लाइफ जस्तै हो।
है? अनि 10 बजीदेखि 5 बजीसम्म त्यहाँ रहँदाखेरि श्रीमानले कहिले थाहा पाउनु भएन?
हजुर। उहाँ त बिहान निस्केपछि बेलुका त त्यति उहाँ आउने समयमा म केही थाहा नपाए जस्तो गरेर किताबहरू पनि साइडमा राख्थेँ। अनि उहाँ नहुँदाखेरि पढ्ने हो। अनि त्यहाँपछि यो अनि बेलुका 9 बजी आउने, बिहान म उहाँ 6 बजी जाने थाहै हुँदैन थियो। उहाँ छोरालाई चाहिँ थाहा थियो।
अनि छोराले चाहिँ कहिले भन्नु भएन रहेछ बुवालाई?
नभन है बाबु भन्नु हुँदैन, मम्मी पढेको भनेर नि हो भनेपछि बाबुले त अहँ भन्दैन थियो।
बाबुले चाहिँ कतिको इन्करेज गर्नुभएको थियो, हो मम्मी पढ्नुपर्छ भन्नुभएको थियो होइन? मम्मी अब साथीहरूले जिस्काउँछन् लाज हुन्छ भन्ने खालको कुरा पनि हुन्छ नि त होइन? त्यो खालको कुरा चाहिँ आएको थियो कि थिएन?
उसको साथीहरूलाई पनि थाहा थिएन, तर त्यो डिएलईको इक्जाम दिनु जाने बेलामा चाहिँ एउटै उसमा परेपछि अनि बाबुको साथी ए तेरो मम्मी होइन यो भनेर, अनि हो कहाँ यहाँ के अरे ऊ गार्ड बस्न आयो भनेर बाबुलाई त्यसरी सोध्यो अरे क्या। अनि होइन हौ मेरो मम्मी त पढ्न आउनुभएको, यहाँ डिएलई दिन आउनुभएको भनेर भन्यो क्या बाबुले।
ए भनेपछि बाबुको पनि त्यस्तो रोकटोक अथवा चाहिँ नगइदिए हुन्थ्यो भन्ने खालको थिएन, पढ्नुपर्छ भन्ने नै थियो होइन?
बाबुले त त्यसो,
होमवर्कहरू गर्दाखेरि कतिको सिकाइदिनुहुन्थ्यो बाबुले?
बाबुले इङ्ग्लिसहरूको ग्रामरहरू सिकाइदिन्थ्यो। म्याथमा चाहिँ हजुरको बेसिकबाटै सिकाउनुपर्छ, अलि गाह्रो पर्छ क्या मम्मी त्यसरी सिकाउनु भन्थ्यो भन्न चाहिँ।
ट्युसन लिनुभयो हजुरले?
हाम्रो ट्युसन भन्दा नि यो आस्था स्कुलमा चाहिँ यो 10 क्लासमा चाहिँ 8:30 बजीदेखिको बेलुका 5 बजीसम्म हुन्छ। मेरो श्रीमानले चाहिँ त्यतिखेर थाहा पाउनुभयो।
ए अनि त्यो बेला थाहा पाएर चाहिँ के भन्नुभयो त श्रीमानले?
ओहो यत्रो पढिसकेछ, अब पढिसकिसकेछ, अब थाहा नपाई नपाई अब चाहिँ पढ नि त, अब लास्टमा आएर के छोड्छौ त भन्नुभयो त्यतिखेर चाहिँ।
केही त्यो जेस नराम्रो चाहिँ केही पनि भन्नु भएन होइन?
भन्नु भएन। मैले चाहिँ फी चाहिँ त्यो अहिले 10 क्लासको चाहिँ तिर्न अलि सकेको छुइनँ बाबुको पढाइ भएर, अनि नभए त अहिले चाहिँ मैले हजुर एसएस, यहाँ एसएस हर्मन माइनर स्कुल छ नि त्यहाँ।
बाबु चाहिँ बोर्डिङमा हो? ओके, भनेपछि तपाईँलाई खर्च म्यानेज गर्न पनि गाह्रो हुँदा हुँदै पनि पढ्नुभयो है?
हजुर खर्च म्यानेज गर्नु कहिले खाजा खाएन, कहिले घरबाट भातहरू पोको पारेर लगेर खाएँ हामीले त। अनि बच्चालाई चाहिँ अब के खान्छौ भनेर बच्चालाई चाहिँ मैले उ चाहिँ गरिनँ।
जस्तो एसईमा होइन नर्मल्ली चिट चोर्ने एउटा हुन्छ नि, त्यो हुन्छ क्या होइन? विद्यार्थी भइसकिसकेपछि तपाईँले चाहिँ त्यो नढाँटिकन भन्नुपर्दाखेरि अब रिजल्ट आइसक्यो, तपाईँको रिजल्टलाई केही असर पर्दैन होइन? चिट चोर्नु भयो कि भएन?
अहँ, मैले त एउटा केही चिट चोरेको भए मेरो म्याथ लाग्दै लाग्दैन थियो नि।
ए म्याथ लागेछ?
म्याथ चाहिँ लागेको छ, मलाई आउँदैन क्या म्याथ। मलाई अहिले दोहोऱ्याएर दियो भने पनि मैले खै म्याथ कटाउनु सक्छु जस्तो लाग्दैन। मैले सक्ने चाहिँ गरेँ, नसक्ने।
ए ओके, सबैभन्दा सजिलो चाहिँ कुन लाग्थ्यो सब्जेक्ट
मलाई त यो सोसल र अनि यो जनसङ्ख्या तथा वातावरण एकदम सजिलो लाग्छ।
है?
हजुर।
अनि त्यसमा मार्क्स कति आएछ अहिले?
त्यसमा C+ आएको छ कि बी आएको छ कि के छ भने बी आएको छ।
सबैभन्दा हाइएस्ट चाहिँ कुन सब्जेक्टमा आएछ?
त्यही जनसङ्ख्या तथा वातावरण आएको छ जस्तो लाग्छ।
सबैभन्दा अप्ठ्यारो त म्याथ भइहाल्यो। इङ्ग्लिस कतिको हार्ड लाग्थ्यो?
इङ्ग्लिस त मलाई त आउँदैन।
आउँदैन है?
हजुर।
कसरी कसरी पास गर्नुभयो त्यो चाहिँ?
इङ्ग्लिसमा पनि जस्ट D+ आएको छ।
ग्रामरहरू गरेर होला होइन?
हजुर, ग्रामरहरू गरेर।
कतिको एक्सपेक्टेसन चाहिँ कस्तो थियो तपाईँको रिजल्ट आउनुभन्दा अगाडि? हिजो अब होइन रिजल्ट आउनुभन्दा अगाडि चाहिँ कतिको हार्टबिट बढाएको थियो?
मलाई त बुधबार रिजल्ट आउने भनेको त्यो रातभरि निन्द्रा लागेन। त्यो रातभरि सुतिनँ म त। अनि त्यहाँपछि अनि बिहिबार त दिन कहिले जाला कहिले जाला, घरि यता घरि उता, रिजल्ट कहिले आउला भनेर एकदम डर लागेको। अनि त्यस्तो भयो हुँदा हुँदा खाना पनि त्यति राम्ररी खाइनँ। पछि रिजल्ट आयो अनि अलि शान्त भयो र हिजो राति पनि त्यति राम्ररी निद्रा लागेन रिजल्ट आइसकेपछि पनि।
ल किन नि फेरि त्यो चाहिँ खुसीले?
खुसीले।
वाउ, कतिको कङ्ग्रेचुलेसन। सुरुमा कसले कङ्ग्रेचुलेसन दियो तपाईँलाई रिजल्ट आइसकेपछि?
छोराले
छोराले? के भन्यो छोराले?
बधाई छ मम्मी, लु तपाईँले नि यो उमेरमा यति जति गर्नुभयो भनेर।
कस्तो लाग्यो त्यो बेला? एकदम खुसी लाग्यो होला है?
हजुर, खुसी लाग्यो। अनि साथै दिदी पनि हुनुहुन्थ्यो मेरो, अनि दिदीले पनि बधाई छ तिमीहरूको आमा छोरालाई भन्नुभयो।
सेन्टर एउटैमा परेको थियो आमा छोराको? ओ my God, room चाहिँ डिफ्रेन्ट परेको थियो।
हजुर, एउटै room चाहिँ फरक परेको थियो। हजुर।
अनि ल्या अब यो क्वेसनको के एन्सर दिने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? लाइक अब जानुभन्दा अगाडि यो क्वेसनको के हुन्छ भनेर कतिको चाहिँ कोअर्डिनेट गरेर चाहिँ प्रिपेयर गर्नुहुन्थ्यो इक्जामको प्रिपेयर गर्दाखेरि?
त्यो इक्जामको प्रिपेयर गर्दा चाहिँ बाबुले तपाईँले धेरै नसोच्नु, अलि आउने आउने चाहिँ धेरै गर्नु, नआउनेतिर चाहिँ नलाग्नु मम्मी, आउनेतिर गर्नु भन्थ्यो। अनि इङ्ग्लिसको दिन त गाह्रै लाग्यो मलाई, के अरे भित्र फर्स्टको वातावरणमा होइन, अनि पत्रकारहरू आउनुभएको थियो फोटो खिच्ने, सरहरू अगाडि बस्नु हुने रहेछ है। अनि त्यो इङ्ग्लिसको दिन त झन् कस्तो गाह्रो लाग्यो, कस्तो अप्ठ्यारो लाग्यो।
जे होस्, जे गरेर भए पनि अहिले पास हुनुभएको छैन। इफ यो दिनमा तपाईँ फेल हुनुभएको भए चाहिँ के हुन्थ्यो होला, के सोच्नु भएको थियो त्यो रिजल्ट आउनुभन्दा अलिकति अगाडि चाहिँ?
अब म फेल पास पनि C+ आएको छ है। फेल भएको भए चाहिँ म अब यस्तै साधारण कामहरू गर्थेँ अनि बाबुलाई पढाउनलाई सपोर्ट गर्थेँ
तपाईँले त्यो सोचिसक्नु भएको थियो, मेन्टली प्रिपेयर हुनुहुन्थ्यो?
बाबुले पनि भन्थ्यो मम्मी मम्मी अहिले बाबालाई मात्र नै गाह्रो भएको छ, अनि यसो केही पसल ससल हेर्नु न भन्थ्यो बाबुले।
ए ओके, अब त पास हुनुभएको छ, फेरि पढाइलाई कन्टिन्यू गर्नुपर्ने होला नि होइन?
पढ्ने भन्ने इच्छा छ। अब चाहिँ छोरालाई पढाउन चाहिँ के अरे यो हाम्रो त्यही आर्थिक उसले चाहिँ अब छोरालाई चाहिँ उ गर्ने हो कि भन्ने भयो कि पैसाकै कुरा आयो अहिले यहाँ चाहिँ। अनि अहिले चाहिँ अब बाबुको त उमेर पनि छ नि त, मेरो त अब रहर हो पढ्ने, बाबुको त उमेर छ, मैले बाबुको भविष्य बिगार्नु हुँदैन जस्तो लाग्छ कि अहिले।
भनेपछि अहिले चाहिँ छोराको पढाइलाई प्रायोरिटी दिनुहुन्छ किनभने आर्थिक अवस्था अलिकति कमजोर छ। पछि चाहिँ फेरि पढ्नुहुन्छ तपाईँ? जस्तो अब माहौल मिल्यो भने अहिले नै पनि कसैले तपाईँलाई हेल्प गर्नुभयो अथवा चाहिँ माहौल मिल्यो भने तपाईँ पढ्न चाहनुहुन्छ होइन?
हजुर, म त अनामी पढ्ने इच्छा छ एकदम भित्रैदेखि।
अनामी पढ्ने है, सेवा गर्ने इच्छा छ जे होस् होइन?
हजुर हजुर, त्यो चाहिँ एकदम इच्छा छ, म त्यस्तो पाएँ भने चाहिँ म त्यो चाहिँ पढ्छु।
अनि जस्तो अब अहिले त भर्खरै हिजो मात्रै रिजल्ट प्रकाशित भइसकिसकेको छ होइन? अब नर्मल्ली अब छोरालाई चाहिँ के पढाउने भनेर सोच गरिराख्नु भएको छ अथवा छोराको चाहिँ के छ उद्देश्य?
बाबुले चाहिँ साइन्स लिएर पढ्छु भन्नुहुन्छ, अब नम्बर पनि आयो। अनि त्यहाँपछि उसले एसएसमा ट्राई गर्छु भन्छ अहिले पनि।
ओके, हामीसँग बाबु पनि आइसक्नु भएको छ, यानि कि छोरा पनि आउनुहोस् न अगाडि है। सन्जी, तपाईँलाई पनि कङ्ग्रेचुलेसन है।
Thank you.
Okay, के दौडेर एकदम खेलेर आइरह हो अहिले?
म भर्खरै खेलेर आएको।
खेलेर? ओके, अनि मामु छोरा सँगसँगै यसरी दिनुभयो, पास हुनुभयो, कस्तो लागिरहेछ?
खुसी त लाग्ला नि, खुसी लागिरहेछ नि, हामीलाई खुसी लागिरहेछ।
खुसी लागिरहेछ। कतिको सपोर्ट गर्नुभएको थियो? मामुको अलिक कम आएछ नि त मार्क्स, तपाईँले धेरै हेल्प गर्नु भएन कि क्या हो पढ्ने बेलामा? हो
गाह्रै हुन्छ नि सिकाउन, तर हेल्प त गरेको, सिकाउन अलिकति गाह्रो थियो।
हो, हेल्प गर्नुभएको हो। जस्तो मामु पनि पढ्न जानुहुन्छ भन्दाखेरि आफूलाई चाहिँ साथीहरूले जिस्काउने हुने त्यस्तो केही हुन्थ्यो कि हुन्थेन कि थाहा नै थिएन साथीहरूलाई?
साथीहरूलाई थाहा थियो जिस्काउन।
थाहा थियो? जिस्काइन्थ्यो कि?
कहिलेदेखि थाहा भएको भन्दै त,
अझै थियो, पढेदेखि थाहा भयो।
कहिले?
आठको डिएली दिन जाँदाखेरि,
ए त्यो बेलादेखि थाहा भएको?
डिएली जाँदा चाहिँ साथीहरूसँगले देखायो कि
ए ए ए अनि थाहा हुँदाखेरि चाहिँ उहाँहरू सक हुनुभयो कि भएन, ओहो मामु पनि पढ्ने भनेर?
भइहाल्नु नि।
ओके, अनि जस मामुले पढेकोमा तपाईँ ह्याप्पी हुनुहुन्छ होइन? यो एउटा उदाहरणीय काम पनि त हो नि त होइन? अनि जस्तो अब बाबुको त ए ग्रेड आएको क्यारे होइन कि A plus?
A plus।
A okay, A plus. अब के पढ्ने?
सकेसम्म साइन्स पढ्छु। त्यही
साइन्स पढ्ने हो। के छ प्रब्लमको कुरा चाहिँ के छ? जस्तो सकेसम्म भन्नुभयो, प्रब्लमको
यस्तो भयो
मम्मी
कुरा चाहिँ के छ?
अब
बाबाले सक्नुहुन्छ कि हुँदैन भन्नु।
त्यो होइन, सकिहाल्नुहुन्छ नि त्यो त। मैले पढ्यो भने त सकिहाल्नुहुन्छ नि। अब मलाई चाहिँ गाह्रो होला कि भनेर, मलाई गाह्रो भयो भने त कसो।
त्यसको विकल्पमा चाहिँ कुन छ?
विकल्पमा म्यानेजमेन्ट
म्यानेजमेन्ट। ओके, कलेज कुन पढ्ने केही डिसिजन गर्नुभएको छ?
अहिले पढेर एसओएसमै हो है, सकेसम्म एसओएसमै पढ्ने, नभए अब अरू कुनै खोज्ने।
अनि मामुलाई चाहिँ पढाउने कि नपढाउने?
पढ्नु मन लाग्यो पढ्ने हो मम्मी, अब मैले पढाउने होइन नि त, अब आफै पढ्ने हो।
के भन्नुहुन्छ मामुले? त्यही पनि सल्लाह हुन्छ होला नि त छोरासँग।
के भन्नुहुन्छ, मलाई भन्नुभएको छैन,
उहाँले त भन्दै हुनुहुन्थ्यो अलिकति आर्थिक अवस्था कमजोर छ, छोरालाई नै फोकस गर्छु भन्ने खालको कुरा गरिराख्नु भएको थियो।
त्यो गरे पनि ठिक छ, तर पढेकै राम्रो।
पढेकै राम्रो है।
अहिले पनि पढिरहेको छ,
अनि जस्तो अहिले कतिको धेरै कङ्ग्रेचुलेसनहरू आइराखेको छ आफूलाई नै?
आउनु त आइरहेको छ है, तर खै
चिट चोरेको कि नचोरेको?
मैले चोरिनँ,
उसले त कहिले बच्चैदेखि
चोरेन
मैले चोरिनँ,
चोर्दैन कहिले पनि।
हो, चोर्नु पनि हुँदैन नि त है।
मलाई आउँदैन चोर्ने, डर लाग्छ।
ओके, भनेपछि फेयरली पास भयो होइन त?
उसले चोर्।
फेरि पास भएको।
अब अब कहिलेदेखि कतातिर पढ्ने भन्ने कुरा चाहिँ बिस्तारै डिसिजन गर्नुहुन्छ होइन।
अब यही हप्ताभित्र हुन्छ।
तपाईँहरूलाई एकदमै कङ्ग्रेचुलेसन, स्पेसल्ली मामु नजिकै हुनुहुन्छ, मामुलाई कसरी चाहिँ तपाईँले कङ्ग्रेचुलेसन दिन चाहनुहुन्छ?
कसरी दिने?
हिजो कसरी दिएको?
हिजो लड्डु खुवाएर दिएको।
आज चाहिँ खुवाएको जस्तो मात्रै गरेर ल।
खुवाउने? ल
अनि भन्नु पऱ्यो होला नि त।
Congratulations,
Thank you.
ल गर्नु न त दुईजनाले।
thank you thank you. ल पसिना गनाउनुलाई, पसिना गनाउनु म खेलेर आएको
पसिना अँ भने खेलेर आएर त्यस्तो।
ओके, अब तपाईँहरू दुईजना फ्यामिलीबाट नै एसईई पास हुनुभएको छ, दुवैजनालाई एकदमै धेरै कङ्ग्रेचुलेसन। सकेसम्म तपाईँले पनि पढाइलाई कन्टिन्युटी गर्नुहोला होइन। अनि जस्तो फीको कुरा पनि अलिकति आइराखेको थियो, जस्तो तपाईँले पास भइसकिसकेपछि चाहिँ फीमा अलिकति केही हामी हेरिदिन्छौँ भन्ने खालको कुरा भयो कि भएन, जुन तपाईँले तिर्न बाँकी रहेको फी?
हाम्रो स्कुलले त धेरै सपोर्ट गरिरहेछ यो आस्था महिला विद्यालय गठाघरकोले के। पैसामा चाहिँ उहाँहरूले कहिले पढाइ र पैसामा राख्नु भएन, त्यो थोरै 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 पैसा तिर्नु छ र पनि अह तपाईँहरू पहिला पढ्नुहोस्, पैसा भने चाहिँ भोलि पर्सि एसईई दिइसकेपछि कमाएर भए पनि तिर्नुहोस्, त्यस्तो पढाइ र पैसामा नराख्नुहोस्।
ए भनेपछि अहिले तिर्नुपर्छ भन्ने छैन, पछि दिँदा नै हुन्छ भन्ने खालको कुरा।
स्कुलले त त्यस्तो गरेको छ, हामीलाई यति सपोर्ट गरेको छ पढाइमा, हामी जस्तो महिलाहरूले पढ्नुपर्छ भनेर। त्यही भएर मलाई पढ्नलाई हौसला चाहिँ स्कुलबाट पनि आयो क्या।
ओके, भनेपछि अब पनि अब तपाईँले आगामी पाइला चाहिँ राम्रोसँग सोचेर चाल्नु होला, किनभने यति स्ट्रगल गरेर पढ्नु भएको छ होइन। सकेसम्म मिलेसम्म चाहिँ टाइम मिलाएर तपाईँ जस्तो टेक्निकल पार्ट पढ्न खोजिराख्नु भएको छ होइन, त्यसको लागि साँच्चीकै खर्चको पनि अलिकति जुटाउनै पर्ने हुन्छ होइन। त्यो सबैहरू विचार गरेर चाहिँ आगामी तपाईँको फ्युचरको पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much तपाईँहरू दुवैजनालाई, र फेरि पनि एकपल्ट तपाईँहरू दुवैजनालाई चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन।
धन्यवाद।
हजुर, thank you, धन्यवाद।